बल्ल बल्ल आफू हिँड्न र अलिअलि बोल्न सक्ने भएका भूपेन्द्रको पुनः होस गुमेको छ। भूपेन्द्र पागल झैँ बनेका छन्, तर वास्तविक कुरा बुझ्दै नबुझी भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई दोष देखाउन खोज्दैछन्। तर त्यो सब गराउने भने भूपेन्द्रकै आफ्नै भाउजूको कारण हो। भाउजूले लगाएका कुराहरूलाई विश्वास गर्दा भूपेन्द्र आज पागल झैँ बन्न थालेका हुन्। आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीको साथ गुमाउनु पर्दा भूपेन्द्रले आफ्नो होस गुमाएका भने पक्कै हुन्। तर भुन्टीले आफ्नो श्रीमानलाई कति माया गर्थिन् र परिवारले कुन तरिकाले भुन्टीमाथि हेरिरहेको छ भन्ने कुरा यथार्थ थाहा पाउँदा पाउँदै भूपेन्द्रले आफ्नी श्रीमती गुमाउनु परेको हो। सधैँ भुन्टीलाई अब कहिले दुःख दिनेवाला छैन र सबैभन्दा धेरै खुसी बनाएर राख्छु भन्ने सोचिरहेका थिए। तर भुन्टीलाई त्यो घरबाट एक दिन जसरी पनि यिनीहरूले निकाल्छन् र त्यो नराम्रो भएर निस्किनुभन्दा आफ्नो मर्जीले अर्थात् आफ्नो खुसीले त्यहाँबाट निस्किएर जानु नै सबैभन्दा ठुलो बुद्धिमानी हुन सक्छ भन्ने भुन्टीलाई लागिरहेको थियो। र उता भूपेन्द्रको रेखदेख गर्नका लागि जेरी पनि आइसकेकी थिए र आफ्नै अगाडि सौता बनेर आइसकेकीको अगाडि दिनका झगडा गरेर कसरी जिन्दगी बिताउने भन्ने कुरामा ठुलो समस्यामा परेकी भुन्टीले आफ्नो श्रीमान र श्रीमानका सारा परिवारलाई नै त्यागेर बाटो लागेकी हुन्। तर बाटो लाग्दा भुन्टीमाथि आएका ठुला ठुला समस्याहरूले भने भुन्टीलाई अझै पनि निकै अप्ठ्यारो पर्दै गइरहेको छ। हस्पिटलबाट निको भएर निस्किँदै गरेकी भुन्टी कहाँ जाने के गर्ने भन्ने टुङ्गो पत्तो थिएन। तर जसले उपचार गर्न लगेर गयो उसैलाई सारा कुरा भुन्टीले बताइसकेपछि आफ्नै कोठामा लिएर जाँदै थिए। त्यति नै बेला जेरी र श्रियाले बाटो छेके। तर बाटो छेके पनि उनीहरूसँग लड्न सक्ने हिम्मत राख्ने साथी भुन्टीसँगै थिए र भुन्टीलाई आफ्नो कोठामा लगेर बहिनीसँगै राख्ने प्लान बनाएर हिँडेका ती व्यक्तिको भने अब के हुन्छ होला? तिनीहरूले सोचे जसरी नै भुन्टीलाई फसाएर उनीहरू बीचको सम्बन्धलाई नकारात्मक सोचेर आरोपमाथि आरोप लगाउने त होइनन्, तर त्यो हुन भने सुकुमायाले पक्कै पनि दिँदिनन्, किनकि सुकुमाया यथार्थ बुझेकी र सबैमाथि भारी पर्नेवाला छिन् र त्यो भन्ने कुरा उनीहरूले सोचेका सम्म पनि छैनन्। भुन्टीको पछाडि को छ र भुन्टीलाई अप्ठ्यारो पर्दा कसले साथ दिन्छ भन्ने कुरा उनीहरूले सायदै गेस गर्नसम्म पनि सकेका थिएनन् होला। तर एक्कासी सुकुमायाको आगमन भएपछि उनीहरूको होस उडेको हो। कसरी यस्तो भयो, यो को हो भन्ने कुरा उनीहरूले बुझ्न पाउँदा नपाउँदै भुवन त्यहीँ आइपुगे गाउँबाट र भुन्टीसँग माफी माग्दै आफ्नी श्रीमतीलाई छोडिदिन आग्रह गरे। तर पनि सुकुमायाले भने भुवनकी श्रीमती अर्थात् श्रियालाई यति सजिलै नछोड्ने बताइन् र उता जेरी भनौती त अझ हेरेको हेरै नै भएकी थिए। अब सुकुमायाले कस्तो कदम चाल्छिन् होला त र यिनीहरूलाई कस्तो सजाय दिन्छिन् होला त र भुन्टी र भूपेन्द्रको पुनर्मिलन होला या नहोला त, त्यो भने तल खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सिकिस्त बिरामी भएकी भुन्टी हस्पिटलबाट निस्किन साथ बाटोमा श्रिया र जेरीले रोके बाटो। तर त्यति नै बेला सुकुमाया गाउँबाट त्यहीँ आइपुगेर सुकुमायाले यसरी बचाइन् कि भुन्टीलाई उनीहरूले पनि सोचेका सम्म थिएन। उनीहरूको होस उड्यो भुन्टीको मितिनी अर्थात् सुकुमायालाई त्यहाँ देखेपछि। सुकुमायाले बोलेका शब्दहरूबाट उनीहरूको होस उड्यो। अब तिमीहरूको अन्तिम दिन आइसक्यो, अब तिमीहरूले मेरी मितिनी भुन्टीमाथि गरेको नराम्रा कामहरूमा तिमीहरूले अब माफी माग्नुपर्ने हुन्छ, नत्र पुलिस चौकीमा छिराउँछु र तिमीहरूले गरेको अन्याय र अत्याचारको अन्त्य गराउनेछु। तिमीहरूले जबसम्म भुन्टीसँग दुश्मनी लिन्छौ तबसम्म तिमीहरूको जिन्दगी छोटो हुँदै जानेछ भनेर भुन्टीको पक्षमा सुकुमायाले बोलेपछि यिनीहरूको होस उड्यो। त्यति नै बेला गाउँबाट भूपेन्द्रका दाजु पनि त्यहीँ टुप्लुकै आइपुग्छन् र त्यहाँ यथार्थ कुरा के भएको हो भन्ने कुरा बुझ्छन् र सारा कुरा आफ्नै बुढी र जेरीको गल्ती देखिसकेपछि आफ्नै श्रीमतीलाई पहिला पनि एकचोटि डिभोर्स दिने अर्थात् छोड्ने निकै ठुलो प्लान बनाइसकेका थिए र अब भने भुवनले आफ्नै श्रीमतीलाई कतै डिभोर्स त दिने छैनन्, दिनेवाला छैनन्। र उता भूमिका भने बिहे गरेकै दिनबाट समस्यामा पर्न थालिसकेकी छिन्। जस्तो कर्ना उस्तै भर्ना भन्थ्यो, त्यस्तै नै भएको छ। आफूले विगतमा गरेका सारा कुराहरू आफैमाथि दोहोरिएर आइसकेपछि आफूले सहन नसक्ने कुराहरू परिवारलाई फोन गरेर सुनाउन थालिसकेकी छिन्। तर यता घरमा भएकी आमाले भने केही समय सहेर बस्नुपर्छ, छोरी मान्छे हो, अर्काको घर गरी खान भनेर गएकी छेस्, यहाँ पनि तैँले धेरै खालका काण्डहरू मचाइसकेकी होस् भने अब त्यहाँ गएर पनि केही समय टिक्न सकिनस् भने गाउँघरका छिमेकीहरूले केसम्म भन्छन्। परिवारले पनि तेरो बिहे गर्न मानिरहेको थिएन, मैले जबरजस्ती गर्न लगाएको हुँ, तर त फर्केर आइस र त्यहाँबाट केही झगडा गरेर निस्किस् भने मेरो हालत के हुन्छ होला र तेरो पनि हालत के हुन्छ होला त्यो आफै बुझ्नु भनिसकेपछि भूमिकाको कहीँ जाने बाटो रहेन। सबैतिरका बाटाहरू बन्द भइसकेपछि भूमिका निकै ठुलो तनावमा परिरहेकी छिन् र सम्झिरहेकी हुन्छे विगतमा भुन्टीलाई मैले गरेका कुराहरू र मैले यतिसम्म गरेको थिएँ कि त्यसको पाप अहिले मलाई कराइरहेको छ। वास्तवमै यो गर्नु गलत थियो, गलतै रहेछ र मैले गलतको साथ दिएँ र आमाकै कुरा सुन्दै गर्दा आज मेरो पनि त्यही हालत भइरहेको छ। तर मैले विगतमा परिवारमा आएकी भाउजू अर्थात् आमा समान भाउजूमाथि यस्तो खालको व्यवहार नगरेको भए र दाजु भाउजूसम्म छुटाउन नखोजेको भए आज मलाई सबै परिवारले कति माया गर्ने थियो होला। तर आमाकै कुरा सुन्दा र आफू पनि गलत हुँदा आज यो अवस्था भोग्नु परेको हो भन्ने कुरामा पछुतो लाग्न थालिसकेको छ। तर पछुतो लागे पनि अस्ट्रेलिया जाने घमण्ड भने अहिलेसम्म गएको छैन। तर त्यो केटा अस्ट्रेलियाबाट आएकै हो भन्ने कुराको प्रमाण अहिलेसम्म केही आएको पनि छैन र भूमिका अस्ट्रेलिया पुग्छिन् या पुग्दिनन् भन्ने कुरा टुङ्गो पत्तो छैन। र अब सहरमा जे भइरहेको छ अर्थात् भुन्टीको जिन्दगीमाथि जे भइरहेको छ त्यसको अन्त्य गराउनका लागि सुकुमाया त्यहाँ पुगेकी हुन् र भूपेन्द्र पनि आफ्नी श्रीमतीको लागि पागल झैँ बनिरहेकी छिन् र जसोतसो अब भूपेन्द्रलाई र भुन्टीलाई एक गराएर सुकुमाया त्यहाँबाट बाटो लाग्ने तयारीमा भने पक्कै छिन्। जब सिकिस्त बिरामी भएर ढलेकी भुन्टीलाई हस्पिटलबाट निकालेर ती केटाले आफ्नो कोठातर्फ लाँदै हुन्छन्, त्यति नै बेला बाटो छेक्नका लागि श्रेया र जेरी भने त्यहीँ अगाडि गुन्डाको शैलीमा आइपुग्छन्। तर उनीहरूले अब के के गर्ने हुन् भन्ने कुराको टुङ्गो पत्तो चाहिँ भने छैन। तर पनि भुन्टीले आफूलाई कसरी बचाउनु पर्छ र आफूले गल्ती गरेको छैन भन्ने कुरामा आफू भुन्टी अर्थात् त्यो केटा पनि विश्वास छन् र उनीहरूले जति नै कुरा काटे पनि उनीहरूको अगाडि प्रतिकार गर्न हामी तयार छौँ भन्ने खालको उनीहरूले अभिव्यक्ति दिन तयार भएका छन्। तर पनि उनीहरू अझै भुन्टी र त्यो केटामाथि आरोप लगाउँदै र आफ्नो देवर अर्थात् भूपेन्द्रलाई त्यो अवस्थामा छोडेर जानु र यो केटाको पछि लाग्नको लागि रहेछ, तेरो बाहिरै सबै कुरा चलिरहेको थियो भने मेरो भाइ अर्थात् मेरो देवरलाई डिभोर्स किन दिँदिन सम्मका कुराहरू त्यहाँ हुन्छन्। र भुन्टीले मेरो बाहिर न उहाँसँग मेरो कुनै नराम्रो कुरा छ न केही, उहाँले त मलाई हस्पिटल पुर्याएर ल्याउनु भएको हो, म यो अवस्थामा ढल्दै ढल्दै रहेको रहेछु, त्यो बेला उहाँले उठाएर हस्पिटल पुर्याउनु भएको रहेछ र यति महान मान्छेलाई तपाईँहरू यस्तो खालको आरोप नलगाउनुहोस् भन्दै भुन्टीले बारम्बार सम्झाउन खोज्छिन्। तर सम्झाउँदा लाग्ने मान्छेलाई पो सम्झाउन सकिन्छ त, जो मान्छेलाई लाग्दै लाग्दैन त्यो मान्छेलाई जति नै सम्झाए पनि के अर्थ हुन्छ र। तर यता भूपेन्द्र भने पागल झैँ बनिरहेका छन्। आफ्नो श्रीमतीको लागि बारम्बार कोठाभित्रबाट भुन्टीको नाम लिँदै कराइरहेका छन् र भाउजूले अर्थात् श्रेयाले पहिला नै भूपेन्द्रलाई तेरी श्रीमती अर्थात् भुन्टी यो घर छोडेर अर्कैसँग पहिला गइसकी भनेपछि अझ भूपेन्द्रलाई निकै तनाव हुन थाल्छ र वास्तविकता के हो र कहाँबाट यस्तो भइरहेको छ भन्ने कुरा उनीहरूले बुझेका हुँदैनन्। तर यहाँ जसोतसो भुन्टीलाई फसाउने र भुन्टी र भूपेन्द्रको सम्बन्धलाई सिद्ध्याउने र जेरी नामकी केटीलाई घरमा भित्र्याउने निकै ठुलो प्लान हुन्छ। तर भूपेन्द्रले स्वीकार्न भने मान्नेवाला भने पक्का पनि छैनन्, किनकि भुन्टी भन्दा अरूलाई अब कहिले हेर्दिन भनेर बाचा कसम खाइसकेका भूपेन्द्रले भुन्टीको प्रतीक्षामा पक्का पनि बस्नेछन्। र भुवन पनि गाउँबाट आइसके। गाउँबाट आइसकेका भुवनले सारा कुरा देखे, तर भुन्टीलाई घरमा नदेखेपछि अर्कै नौलो केटी देखेपछि त्यहाँ पक्का पनि प्रश्न उठ्यो होला, उठ्छ।
र उठिसकेपछि उनीहरूबाट आउने जवाफ भनेको भुन्टी अरू कसै केटासँग लट्ठारिँदै हिँडिरहेकी थिइनै भन्ने पक्का आउन सक्छ। तर भूपेन्द्रले त्यो कुरालाई मानिदिँदैनन्। यिनीहरूले जबरजस्ती यो घरबाट भुन्टीलाई कुटेर लखेटेर निकालेका हुन् भन्ने कुरा सारा बताउँछन्। र उता भूमिकाको बिहेकै भोलिपल्टबाट घर झगडा हुन सुरु भइसकेको छ। के अब भूमिकाले घर गरी खान सक्छिन् होला त? विगतमा जसरी आफूले दिएका दुःखहरू भोग्नलाई भुन्टीलाई गाह्रो भएको थियो, त्यसरी नै अब उसले भोग्नु पर्दा उसलाई कस्तो होला? र उसले विगतमा गरेको कर्मको फल प्राप्त हुने बेला यही हो। र अब उसलाई यतिसम्म यातना हुन्छ त्यो सायदै कसैले सोच्नसम्म पनि सक्दैन। भुन्टीले त्यो केटाको हात समाएर हिँडिरहेको यथार्थ अर्थात् वास्तविक आँखा अगाडि तिनीहरूले देखेपछि अर्थात् श्रेया र जेरीले देखेपछि भुन्टी निकै डराए झैँ गरिरहेकी छिन्। तर भुन्टीलाई डर किन थिएन भने आफू बिरामी भएर कसैको सहारा मात्र लिएकी थिइन्। भुन्टीले गल्ती भने गरेकी थिइनन्, तर उनीहरूले देखेका कुरा भने उनीहरूले कसरी बढाइ चढाइ गरेर गल्ती देखाउँछन् भन्ने कुरा राम्रोसँग सबैलाई थाहा छ। तर भूपेन्द्रले पनि यो सारा दृश्य देखे। तर अब भूपेन्द्रले के भन्लान् त भुन्टीलाई, आखिर म यो अवस्थामा हुँदा तिमीले अरू पराई केटासँग यसरी हिँड्नुको कारण के हो भनेर पक्का पनि सोध्लान्। तर भुन्टी र त्यो केटाले यथार्थ कुरा बताइसकेपछि भूपेन्द्रले आफ्नो श्रीमतीलाई कति माया गर्छन् र विश्वास गर्छन् भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। तर उता भूमिकाको भने बेहाल भएको छ। घर बिहे गरेर गएको केही दिन बित्दा नबित्दै भूमिकालाई त्यो घरबाट निस्किन बाध्य बनाए र त्यहाँबाट निस्किएर जान बाध्य भएकी छिन्। भुन्टी जस्तो डटेर र इमान्दार भएर लड्न नसकेपछि ऊ पनि त्यो घर छोडेर जान बाध्य भइन्, किनकि भूमिका जस्तीले घर गरी खाएर परिवारलाई रुचाएर बस्न सक्दिनन् भन्ने कुरा हामी सबैलाई राम्रोसँग थाहा। र विगतमा भुन्टीलाई कति दुःख दिएको थियो र त्यो दुःख दिने भुन्टीलाई त्यसरी नै अब उसकी जेठानी दिदीले अर्थात् आमाजु दिदीले दुःख दिन्छन् भन्ने कुरा पक्का पनि सबैलाई थाहा छ। किनकि जस्तो कर्ना उस्तै भर्ना भनेर भन्छन्, त्यसरी नै सायद उसले भर्नै पर्ने पनि हुन सक्छ। र उसले दिएका अहिलेसम्म गरेका र आफ्नै भाउजूको पेटमा भएको जन्मिँदै नजन्मेको बच्चासम्म सिद्ध्याउन लागि परेकी भूमिका र भूमिकाको आमाले भोग्नुपर्ने धेरै कुराहरू अझै बाँकी नै छन्। किनकि भूमिका त्यो घरमा पुग्नु नै सबैभन्दा ठुलो दुर्भाग्य थियो। जुन कुरा भुन्टीलाई पहिला उनीहरूले गरेको थिए त्योभन्दा अझ दोब्बर दुःख भने अब भूमिकाले पाउँदैछ। र भूमिकालाई बिहेकै कपडा अर्थात् बेहुलीकै लुगामा त्यो घरबाट यसरी निकालिन्छ, सायदै त्यो भूमिकाले सोच्नसम्म पनि सक्दिनन्। र जुन बेहुलाको आश हुन्छ भूमिकालाई, तर बेहुलाले पनि परिवारभन्दा ठुलो मेरो लागि केही होइन, आमा र दिदीले भनेका हरेक कुरा मान्न म तयार छु, तर गल्ती तिमीबाट भएकै हो भनेर भनिरहेका हुन्छन्। त्यो सारा देखिसकेपछि विगतमा मैले भुन्टीलाई गरेको जुन कुरा अहिले मलाई नै दोहोरिँदा कस्तो नरमाइलो लागिरहेको कुरा उसले आफू मनमा नै मनन गरिरहेकी हुन्छन्। र यता गाउँबाट भुवन पनि सहर पुग्न लागेका हुन्छन् र सहर पुग्न लाग्दा घरमा भुन्टी पनि नभएको र आफ्नी श्रीमती श्रेया पनि नहुँदा भूपेन्द्रलाई खोज्न थाल्छन्। भूपेन्द्र पागल झैँ कोठाभित्रबाट कराइरहेका हुन्छन्। कोठाभित्रबाट पागल झैँ कराइरहेको भूपेन्द्र देखेपछि ऊ हतार हतार त्यो कोठामा पुग्छन्। त्यो कोठामा पुग्दा भुन्टीले मलाई छोडेर गएको कुरा अर्थात् भाउजूले घरबाट निकालेको कुरा यथार्थ सबै बताउँछन्। सबै बताइसकेपछि भुवनलाई एक यथार्थ कुरा थाहा हुन्छ र आफ्नी श्रीमतीलाई फोन हान्छन्। श्रीमतीले फोन उठाउनुभन्दा पनि तिनीहरूलाई रङ्गे हात समातेको र उनीहरूलाई अब घरमा लगेर सबैको अगाडि पर्दाफास गर्ने सोच बनाउँछ। तर जस्तै सोच बनाए पनि कसैले विश्वास भने गरिरहेका हुँदैनन्। तर यथार्थ कुरा भुन्टी र त्यो केटाले भने बताइसकेका हुन्छन्। भुन्टी बेहोस भएर ढल्दै गर्दा मैले बचाएर हस्पिटल पुर्याएर फर्काएर ल्याउँदै थिएँ, त्यति नै बेला उनीहरूले हामीलाई बाटोमा देखेको हो, त्योभन्दा अरू भने हामीभित्र केही पनि छैन भनेपछि भुवनले पनि विश्वास गर्छन्। बिचरी भुन्टीलाई हस्पिटलमा जसोतसो होस त आयो। अब भुन्टी कहाँ जाने हो भन्ने कुरा भने अहिलेसम्म टुङ्गो पत्तो छैन। घर छोडेर हिँडेकी भुन्टी बिजोक अवस्थामा छिन्, तर त्यो केटाले आफ्नो कोठामा लिएर जाने कुरा गर्छ, तर भुन्टी मानिरहेकी छैनन्। तर त्यो केटाले मेरी बहिनी पनि मसँगै कोठामा बस्छिन् भनेपछि भुन्टीलाई केही सहज भए जस्तो हुन्छ र भुन्टी उसँगै लागेर अघि बढिरहेकी हुन्छिन्। तर यता जेरी र श्रिया भने बाटो छेकेर बसिरहेका हुँदा रहेछन्। आखिर यिनीहरूले अब भुन्टीलाई के गर्ने हुन् त? बिचरा भुन्टी निकै नै कमजोर भएकी छिन् र उता भूपेन्द्र भने रातभरि ऊ आफू सुतेका पनि छैनन् र उसको घरमा भएका कसैलाई सुत्नसम्म पनि दिएका छैनन्। निकै नै धेरै माया गरे जस्तै भुन्टी भुन्टी भन्दै कराइरहेका छन्। आफूलाई अप्ठ्यारो पर्दा भुन्टी खोजिरहने, आफूलाई सहज हुँदा बाहिर केटी खेलाइरहने भूपेन्द्रलाई बल्ल ठिक्क परे जस्तो भएको छ। र उता भूमिकाको पनि बिहेकै भोलिपल्ट अर्थात् बिहेकै अघिल्लो दिन आफू सँगै भएको र बेहुला उठेर अर्थात् केटा उठेर हेर्दा आफ्नी श्रीमती अर्थात् भूमिका सुतिरहेको देखेपछि निकै नै केटा रिसायो, किनकि बुहारी भएपछि बिहानै उठेर घर सरसफाइ गर्नु सँगसँगै चियासिया पकाएर परिवारलाई खुवाउनु पर्ने हुन्थ्यो। तर ऊ भने पछिसम्म सुतिरहेको र आफूले उठाउनु परेको भएपछि निकै रिसाएका थिए बेहुला पनि। तर अब भूमिकालाई भूमिकाको आमा सासू र आमाजु दिदीले भने त्यत्तिकै छोड्लान् जस्तो लाग्दैन, किनकि उनीहरूलाई थाहा छ कि भुन्टीलाई विगतमा जसरी यसले हेपेकी थिए त्यसको बदला उनीहरूले पक्का पनि लिन्छ। बल्ल मात्रै भूमिकालाई आफूले गल्ती गरेका कुराहरूबाट महसुस हुनेछ। विगतमा मैले गरेका ती नराम्रा कामहरू अब मेरै जिन्दगीमाथि आइपर्दा मैले कतिसम्म भोग्नुपर्ने हो भन्ने कुरा भूमिकाले पहिला नै ख्याल गर्नुपर्थ्यो। तर भूमिका त्यो केटासँग बिहे गरेर अस्ट्रेलिया जाने ठुलो सपना बोकेर त्यहाँ आइपुगेकी भने पक्कै हो। तर अस्ट्रेलिया पुग्नु त कता हो कता, त्यहाँ केही दिन पनि टिक्न सक्छ जस्तो लागिरहेको छैन। र उता अब भुन्टी भने अलिक ठिक भएर बाटोमा डोर्याउँदै लिएर जाँदैछन् ती भुन्टीलाई माया गर्ने केटाले। तर अब ती केटाले लिएर जाँदै गर्दा बाटोमा जेरी र जेरीको श्रियाले बाटो छेकिसकेपछि अब यिनीहरूबाट के कस्तो अपेक्षा राख्न सकिन्छ त? के यिनीहरूले भुन्टीलाई जबरजस्ती डिभोर्स पेपरमा साइन गराउने र भुन्टीलाई कुटपिट गरेर छोड्ने त होइनन्? किनकि केही समय अघि भुन्टी त्यो घरबाट निस्किँदा उनीहरूमाथि निकै कुटपिट गरेर निस्किएकी थिइन्। तर अहिले भुन्टीको यो अवस्था देखेपछि उनीहरूले कतै हातपात गर्ने त होइनन्, त्यो कुरामा भने निकै डर लागिरहेको छ। तर त्यति सजिलै भुन्टी डराइहाल्ने मान्छे पनि होइनन् र जो आफूसँग छ ऊ त तन्दुरुस्त र निरोगी छ, उसले प्रतिकार भने कसो नगर्ला त। तर पनि हेर्दै जाउँ अब के हुन्छ। भूपेन्द्र आफू आफ्नी श्रीमती खोज्दै भौतारिँदै थिए। हिँड्न नसक्ने, बोली पनि राम्रोसँग नआउने भूपेन्द्र भुन्टी हस्पिटलमा भएको कुरा थाहा पाएपछि घिस्रिँदै र चार पाउ टेक्दै हस्पिटल पुगे। तर हस्पिटल पुग्दा जुन केटाले भुन्टीको हेरचाह गरिरहेको थियो, भुन्टीको नजिक बसेर भुन्टीका कपाल सुमसुमाइरहेको थियो। त्यो सारा कुरा देखिसकेपछि भूपेन्द्रको पनि होस उड्यो। भूपेन्द्रले सोचे होलान्, आखिर यो केटा को हो र यति धेरै केयर किन भुन्टीलाई गरिरहेको छ, आखिर यति नजिक कसरी भयो यो मान्छे भन्ने कुरा लाग्न थालिसकेको थियो। तर भूपेन्द्रले आफ्नी श्रीमती कति असल र इमान्दार छिन् भन्ने कुराको महसुस गरिसकेका थिए र उसलाई धन्यवाद दिन कोसिस गर्दै थिए। तर यो मान्छे को हो भन्ने कुरासम्म त्यो केटालाई भने थाहा थिएन। भूपेन्द्रलाई आफ्नो अगाडि अर्थात् भुन्टीको अगाडि देखेपछि ती केटाले अचम्म मानिरहेका थिए। मैले सोचेको भुन्टीको श्रीमान त अर्कै केटा जस्तो लाग्थ्यो, तर आखिर यो केटा को रहेछ, यो केटा यो अवस्थामा किन यहाँ आइपुगेको छ र यो भुन्टी भुन्टी भन्दै किन भौतारिरहेको छ भन्ने कुरा बल्ल महसुस गर्छ र उसले सोध्छ, ओहो भुन्टीको श्रीमान त यो रहेछ, त्यो अर्को चाहिँ को रहेछ त, भुन्टीसँग बारम्बार मैले यसलाई भेटिरहेको थिएँ भनेर सोचिरहेका हुन्छन्। तर त्यो सारा कुरा सोच्दा सोच्दै भुन्टीलाई होस आउँछ। भुन्टीलाई होस आइसकेपछि आफ्नो श्रीमान त्यहाँ नजिकै देखेपछि र जुन मान्छेले भुन्टीलाई बारम्बार सहयोग गरिरहेको छ त्यो मान्छेलाई देख्दाखेरि भुन्टीका आँखाबाट आँसु आउँछन् र आफ्नो श्रीमानको अङ्गालोमा बाँधिएकी हुन्छन्। र त्यो सारा दृश्य भने ती केटाले हेरिरहेका हुन्छन् र यो को रहेछ भन्ने कुरा टुङ्गो पत्तो लाउन नसकिरहेको बेला टोकले पनि हस्पिटलमै पुग्छन् र टोकले हस्पिटलमा पुग्दा त्यो केटालाई देख्छन् र सधैँ सहयोग गरिरहेको र आफ्नो बा गाउँमा लडेर हस्पिटलमा बिल तिर्ने पैसा नहुँदासम्म पनि उसैले दिएको कुरा पत्ता थाहा हुन्छ र यही मान्छे हो भन्ने कुरा उसलाई हुन्छ र धन्यवाद दिन चाहन्छन् र धन्यवाद पनि दिन्छन् र सोधिरहेका हुन्छन्, तपाईँले मेरी बहिनीलाई कहाँ भेट्नुभयो? र भुन्टी यो यो तरिकाले यसरी एक्लै हिँडिरहेकी थिइन् र एक्कासी पिच रोडमा ढल्दै गर्दा मैले समाएर बचाएको हो र अहिले मैले हस्पिटल लिएर आएको छु भनेर सुनाउँछन्। र यथार्थ कुरा भन्दाखेरि बहिनी भन्ने शब्द टोकलेको मुखबाट निस्किएपछि बल्ल ती केटालाई महसुस हुन्छ कि टोकले त भुन्टीको श्रीमान होइन रहेछन् भनेर। र बिचरा भुन्टी आफ्नो श्रीमान त्यहीँ देख्दा त्यो अवस्थामा भएको श्रीमान त्यहाँ कसरी आइपुग्यो भन्ने कुरामा अचम्म भने मानिरहेका रहेकी हुन्छन्। र भुन्टी र भूपेन्द्रको पुनः पनि अब भेट हुन्छ या हुँदैन थाहा छैन, तर उता मिलन हुन्छ या हुँदैन थाहा छैन, तर उता भुवनले भने अब आफ्नी श्रीमती र त्यो जेरी नामकी केटीलाई कुन अवस्थामा र कुन हालतमा पुर्याउने हो थाहा छैन। र उता भूमिकाको पनि बिहे भएर पराई घर पुगिसकेकी छे। उसलाई पनि आमाजु दिदीले भुन्टीलाई जसरी हेपेकै थियो विगतमा त्यसरी नै हेपेको देख्ने मन छ। भुन्टीले घर छोडेर गएको थाहा पाइसकेपछि भूपेन्द्र पागल झैँ भुन्टीलाई खोजिरहेका छन्। भुन्टीको सट्टा जेरीले म अबदेखि तपाईँको ख्याल वास्ता गर्छु र अब भुन्टी यो घरबाट गइसकी, अब म तपाईँकी श्रीमती बनेर बस्नेछु जस्ता कुराहरू गरेपछि अझ भूपेन्द्र धेरै भावुक हुँदै आफ्नी श्रीमतीको यादमा रुँदै थिए। आफू त्यहाँबाट निस्किएर जान र भुन्टीलाई खोज्न नसके पनि आफू त्यहाँबाट निस्किने र भुन्टीलाई खोज्ने ठुलो हिम्मत गर्दै थिए। तर त्यस्तो हुँदासम्म पनि भूपेन्द्र आफू बाहिर निस्किन नसक्ने र मलाई मेरी श्रीमतीले यति सजिलै छोडेर जाने मान्छे त होइन, तर यिनीहरूले केही न केही गरेको हुनुपर्छ र म यिनीहरूलाई निको मात्र हम्न त्यति सजिलै छोड्नेवाला भने छैन भन्दै हुन्छन्। तर त्यति नै बेला गाउँ गएका दाजु भुवन एक्कासी घर आइपुग्छन्। घरमा आइपुगेपछि यथार्थ कुरो बुझ्छन् र भूपेन्द्रले सबै कुरा बताउँछन्। जानी नजानी अथवा सकि नसकी भूपेन्द्रको आवाजहरूले भुन्टी खोजिरहेको र भुन्टीलाई आफ्नै श्रीमती र यो जेरी नामकी केटीले घरबाट निकालेको कुरा बुझ्छन्। तर सारा कुरा बुझिसक्दा पनि भुवनले भुन्टीलाई धेरै पटक कल गर्छन्, तर भुन्टीको मोबाइल स्विच अफ हुन्छ र कसै गर्दा पनि भुन्टीलाई कन्ट्याक्टमा ल्याउन सक्दैनन् र भुन्टी भने बेहोसीको अवस्थामा हस्पिटलमा छटपटाइरहेकी छिन्। जसले भुन्टीलाई हस्पिटल पुर्यायो उसैले टोकलेलाई निकै धेरै सहयोग गरेको थियो। उता गाउँमा टोकले अर्थात् भुन्टीका बा लडेर घाइते भएको र हस्पिटल पुर्याएको, तर हस्पिटलमा तिर्ने पैसा नभएको कुरा यथार्थ सुनिसकेपछि टोकलेलाई निकै धेरै पैसा दिएर सहयोग गरेका थिए। तिनैले आज भुन्टीको पनि ज्यान बचाएका छन् र भुन्टीलाई निकै नै पहिलादेखि नै माया गर्थे। भुन्टीलाई विगतमा माग्न भनेर भुन्टीको घरसम्म गएका थिए, तर भुन्टीले भने उनीहरूलाई घरमा बसी खान नदिएर खेदाएकी थिइन्। तर ती सारा कुरा बिर्सिँदै बिहे गर्छु त सिर्फ भुन्टीसँग मात्र गर्छु, मलाई अरूसँग बिहे गर्नु छैन भन्दै आफू घर छोडेर स्कुल पढाउँदै डेरामा बसिरहेका थिए। तर त्यही मान्छेको अगाडि भुन्टी बेहोसीको अवस्थामा ढलिसकेपछि हस्पिटल उसैले पुर्याएका भने हुन्। तर यता टोकले भने ती व्यक्तिलाई पुनः धन्यवाद दिन भनेर आइरहेका हुन्छन्, तर धन्यवाद दिन खोज्दा ती व्यक्ति अघि नै बाटो लागिसकेका हुन्छन्। तर ती मान्छे बाटो नलागेको भए आज बीच सडकमा भुन्टी ढल्दै गर्दा उसले सायद बचाउने मौका पाउने थिएनन् होला। आज त्यही भएर भुन्टीलाई भेट्न र भुन्टीलाई बचाउनकै लागि उसले त्यहाँबाट निस्केर हिँड्नु परेको रहेछ। आफ्नी बहिनी बेहोसीको अवस्थामा ढलिरहेकी छे भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै भुन्टी ढलिरहेको देखेपछि आफ्नी बहिनीलाई व्यवस्था गरेर आफ्नो भुन्टीलाई हस्पिटल पुर्याउने कति महान रहेछन् ती। उसको साथीलाई कल गरेर यहाँ मलाई यस्तो आपत पर्यो र बहिनीलाई हस्पिटल लिएर आइज भन्नसम्म पनि पाएनन्। त्यति गरेर हस्पिटल पुर्याए। तर यता भूपेन्द्रका घरमा भने भूपेन्द्र आफू पागल झैँ भुन्टीलाई खोजिरहेका छन्, तर जेरी र श्रिया भने भुन्टीलाई त्यो घरबाट निकालेकोमा निकै खुसी छन्। तर यिनीहरूलाई एउटा कुरा थाहा छैन कि अब भुन्टीले यिनीहरूलाई के गर्छिन् र भुवनले के गर्छन् र उता भुन्टीले सुकुमायालाई यथार्थ कुरा सुनाइन् भने सुकुमाया आएपछि यिनीहरूको हालत के हुन्छ यिनीहरूले सोच्नसम्म पनि सकेका छैनन्। भुन्टीको कोही छैन र कसैले केही पनि गर्न सक्दैन भन्ने कुरामा यिनीहरू ढुक्क छन्, तर यिनीहरूको अन्त्य अब सुरु हुँदैछ। के अब भुन्टी र भूपेन्द्रको पुनः भेट होला त? भुन्टीले आखिर भूपेन्द्रलाई माया मारेर किन घरबाट हिँडिन् त? र केका लागि भुन्टीले यसरी आफ्नै श्रीमान त्यो अवस्थामा हुँदा छोडेर हिँडिन् त? आफ्नै घरमा श्रीमानको हेरचाह गरेर स्याहार सुसार गरेर बसिरहेकी भुन्टीले एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड अर्थात् सौता बन्न आएकी केटी आँखा अगाडि देखिसकेपछि भुन्टीलाई त्यो ठाउँमा बस्न मन नलागेको हो। तर त्यसमा भूपेन्द्रले विगतमा जति नै गल्ती गरे पनि अहिले भने भूपेन्द्रको गल्ती थिएन, तर पनि भुन्टीले पनि निकै कुरामा रियलाइज गरिसकेकी थिइन् र धेरै कुरा बुझिसकेकी थिइन्। भूपेन्द्रले अब भुन्टीलाई निकै माया गर्न थालेका थिए र थालेका छन् भन्ने कुरा। तर जति नै माया गरे पनि भोलि निको भइसकेपछि भूपेन्द्रले त्यो पुनः बानी बेहोरा नदोहोर्याउलान् भन्न भुन्टीले सकिनन्। तर त्यही भएर होला सायद भुन्टीले आज भूपेन्द्रलाई इन्कार गर्दै अर्थात् भूपेन्द्रका धेरै कुराहरूलाई नसुनिदिएर भुन्टी त्यहाँबाट आफ्नो बाटो लागेकी हुन्। हुन त भूपेन्द्रप्रतिको माया भुन्टीमा पनि निकै नै छ, तर जति नै माया भए पनि भुन्टी भोलि त्यहाँबाट बेजेत भएर निस्किनु पर्ने दिनहरू उसले देखिसकेकी थिइन्। त्यो भएर निस्किनुभन्दा अगाडि नै यहाँबाट निस्किएर गएँ भने मलाई राम्रो हुनेछ भन्ने भुन्टीलाई लागिसकेको र त्यही भएर पनि भुन्टी त्यहाँबाट निस्केकी हुन्। तर उता जेठाजुले भने भुन्टीलाई निकै नै विश्वास गर्छन्। भुन्टीले घरमा आफ्नो भाइ त्यो अवस्थामा हुँदा र त्यति धेरै दुःख र यातनाहरू दिँदा पनि भुन्टीले मेरो भाइलाई छोडेकी छैनन्। घरमा आएर यति धेरै स्याहार सुसार गरिरहेकी छिन्। भुन्टी जस्तो बुहारी पाउनु भनेको हाम्रो परिवारले अब कहिले पनि पाउँदैन। तर भुन्टी भनेकी यस्ती बुहारी हुन्, हाम्रो घरको सबैभन्दा ठुलो मूल खम्बा अर्थात् पिल्लर जस्तै हुन् भनेर बारम्बार गुणगान गाउँमा गाइरहेका छन्। तर यता भूपेन्द्रलाई छोडेर भुन्टी भने बाटो लागिसकिन्। तर हस्पिटलमा बेहोसीको अवस्थामा छटपटिरहेकी भुन्टीलाई सदाबहार याद भने श्रीमानकै आइरहेको। श्रीमानको याद आए पनि आफूले आँखा अगाडि देखिरहेका विभिन्न कुराहरूलाई सोच्दै भुन्टीले अब म त्यहाँ फर्किनु राम्रो हुँदैन, किनकि म त्यहाँ फर्केर गएँ भने भोलि मलाई यिनीहरूले सिद्ध्याउनसम्म पनि पछि पर्दैनन् भन्ने कुरा बुझिसकेकी छिन्। र उता गाउँबाट पनि भूमिकाको विवाह सकेर विदाई गरिसकेका भुवनले भने आफ्नी आमालाई बारम्बार सम्झाउने कोसिस गरिरहेका छन्। जति सम्झाउँदा पनि नबुझेपछि आफै अब हरेक कुरामा साथ दिने र सहयोग गर्ने र बुझेन भने एक्लै बनाउने जस्ता धम्कीहरू दिँदै आमालाई ठाउँमा ल्याएकी भने पक्कै हुन्। अब भूपेन्द्र ठिक भइसकेपछि भुन्टी र भूपेन्द्रलाई गाउँै पठाइदिने भन्ने ठुलो सल्लाह गरेर दाजु त्यहाँबाट फर्किन खोज्दै थिए। तर भुवन फर्किन खोज्दै गर्दा भीमले भने मलाई आफ्नो अंशमा जति पर्छ त्यति मलाई दिनुहोला, म आफ्नो आफ्नै बिजनेस गर्ने तयारीमा छु, त्यही भएर अंशबन्डा पनि गरिहालौँ भन्दै हुन्छन्। त्यतिखेर भुवनलाई लाग्छ भूपेन्द्रको अवस्था त्यस्तो छ र भुन्टीले त्यसरी हेरिरहेकी छिन्, तर यसलाई भने सम्पत्ति कसरी आफ्नो हातमा पारौँ र सिद्ध्याउँ भन्ने लागिरहेको रहेछ। तर भुवनले भने यो कुरालाई सहजै स्वीकार्न भने मानेनन्, इन्कार गरिरहे र त्यहाँबाट आफ्नो घरतर्फ अर्थात् सहर फर्किए। सहर फर्किँदा भूपेन्द्र पागल झैँ बौलाइरहेको र बाहिरबाट ढोका लगाइएको र भित्र भुन्टी भुन्टी भन्दै कराइरहेको सुन्छन्। घरमा पुगेर यथार्थ कुरा सुनिसकेपछि भुवनलाई थाहा हुन्छ भुन्टीले त्यो घर छोडेर गइसकेकी छिन् र कारण के हो भन्ने कुरा पत्ता लगाउन श्रीमतीको अगाडि पुग्छन्। तर श्रीमतीले भुन्टीलाई नै उल्टै दोष दिन्छन्। उल्टै दोष दिए पनि भूपेन्द्रको ढोका खोलिसकेपछि भूपेन्द्रले वास्तविकता बताइसकेपछि श्रेयाको के हालत हुने हो थाहा छैन।